मिरिक पर्यटन अधिकारीले पर्यटन विभागको जमिन अतिक्रमण गर्नेहरुलाई कठोर चेतावनी दिएका छन्। हाम्रा मिरिक संवाददाता रोशन राईले यसको जानकारी गराउँदै भनेअनुसार मिरिकलाई सुन्दर अनि आकर्षक बनाउने काम भइरहेको छ, तर केही मानिसहरूले पर्यटन विभागको जमिन हाक्का हाक्की अतिक्रमण गरिरहेका छन्। यसैले अब विभाग यस्ता अतिक्रमणकारीहरू विरुद्ध कारवाही गर्न अघि आउने भएको छ।
विभागीय तौरबाट पहिलेदेखि नै यो कुरो त भइ नै रहेको हो र अहिले चाहिँ आएर जुन हामीले विभागीय तर्फबाट हामी उच्च अधिकारीहरूसँग बसेर छलफल गरेर यसलाई चाहिँ कडा कारवाही गर्ने निर्णय लिएको छ र हामीले यसलाई चाहिँ एफआइआर गरेर उहाँहरूको नाममा चाहिँ एफआइआर गरिरहेछौँ।
अहिले चाहिँ को कसलाई गरिसक्नु भएको छ, कहाँ कहाँ अतिक्रमण भएको छ र कसलाई जसलाई एफआइआर गरिसक्नु भएको छ?
अहिले फिलहाल त धेरै ठाउँमा नै अतिक्रमणको यो त सुन्नमा आइरहेछ, भइ पनि रहेछ। अनि तर अहिलेको प्रथम चरणमा श्री नामग्याल पाख्रिन जो हुनुहुन्छ उहाँको नाममा चाहिँ हामीले एफआइआर गरेर उहाँको नाममा गरिरहेसकेको छौँ।
अरू त्यस्ता के अरे व्यक्तिहरू जसले अतिक्रमण गरिरहेको छ उनीहरूमाथि कुन प्रकारको कारवाही गर्नुहुन्छ?
विशेष गरेर आजको जुन यो हाम्रो मुख्य सचिव जिटिएबाट आउनुभएको थियो र उहाँहरूसँग आज जुन सभा बसेर छलफल भयो, त्यस सभा को पश्चात अब जति पनि अतिक्रमण हुन्छ उहाँहरूलाई अब कडा कारवाही गर्ने हिसाबले नै अब निर्णय लिएको छ। अब जसले पनि गरिन्छ उहाँप्रति कडा कारवाही गर्ने निधो भएको छ। टुरिज्मको ल्यान्ड त पहिले जुन नोटिफिकेसन भएको थियो त्यति बेला त त्यो 335 एकर भनेर भनिन्थ्यो, तर अब अहिले आएर अब खासै हामीले डिमार्केसन त गरिएको छैन, सर्वे भएको छैन।
अहिले चाहिँ कति छ? र पनि कति प्रतिशत जमिन चाहिँ अतिक्रमणको शिकार भइसकेको छ?
यसमा तपाईँको 30देखि 40% झन्डै झन्डै भइसकेको छ। विशेष गरेर आज जुन प्रकारको मिरिकलाई सरकारी तर्फबाट विकासको तर्फ लाँदैछ त्यसलाई सबैले नै मिरिकको सर्वसाधारणले सहयोग गरेर यो चाहिँ हाम्रो हो भन्ने सोच राखेर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको चाहिँ राम्रो भन्ने म चाहिँ मेरो सोच छ।